दर्शकवृन्द सम्पूर्णमा नमस्कार। अहिले हाम्रो सामु हुनुहुन्छ नेपालकै सबैभन्दा अग्लो व्यक्ति राजु सर। आज चाहिँ यहाँ रास्वपाको हस्ताक्षर अभियानमा आएर उपस्थित भएर उहाँले चाहिँ आफ्नो हस्ताक्षर गर्दै रवि लामिछानेको यो हस्ताक्षर अभियानलाई समर्थन जनाउँदै आफूले पनि हस्ताक्षर गरिसक्नु भएको छ। र यहाँ देख्न सक्नुहुन्छ राजु सर कति अग्लो छ, उहाँको शरीर लगभग 8 फिट जतिको अग्लो छ। र सम्पूर्ण यहाँ चाहिँ आज हामी छौँ काठमाडौँको यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टीघर वनस्थली केन्द्रीय कार्यालयमा छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले राजु नेपालकै सबैभन्दा अग्लो व्यक्ति आज रास्वपाको केन्द्रीय कार्यालयमा हस्ताक्षर अभियानमा उपस्थित हुनुभएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, कतिको अग्लो हुनुहुन्छ उहाँ। उहाँको शरीर देख्न सक्नुहुन्छ, उहाँको हाइट र उहाँको हाइट देख्न सक्नुहुन्छ दर्शकवृन्द। फोटो खिच्नेको लरको र उहाँको हाइट हेर्न सक्नुहुन्छ। सर, तपाईँको यो हस्ताक्षर अभियान मात्र हो कि तपाईँको रवि लामिछानेलाई साथ सपोर्ट कस्तो छ तपाईँको? कि यो अभियानमा मात्रै अभियानमा यो हस्ताक्षर अभियानमा मात्रै सीमित हो कि तपाईँ पार्टीमा आउने सङ्केत हो?
होइन, एउटा होइन, पार्टीमा आउने सङ्केत अहिले म भन्न सक्दिनँ र हस्ताक्षर अभियानमा समर्थन गरेर जनाएको म।
जो यो रवि लामिछानेप्रति जुन राज्यले साधेको राजनीतिक प्रतिशोधको विरोध गर्दै हुनुहुन्छ तपाईँ पनि?
अब प्रतिशोध यदि हो भने प्रतिशोधप्रति घोर विरोध मेरो आपत्ति छ। प्रतिशोध साधेको छ राज्यले भने अब न्यायपालिकाको कुरालाई न्यायपालिकाले हेरिरहेको विषयमा अब प्रतिशोध भन्न कसरी मिल्छ?
हजुर हजुर,
यदि प्रतिशोध हो भने यसको घोर आपत्ति छ।
तपाईँलाई के लागिरहेको छ?
त्यही त आज अब लुगा पनि मिल्दोजुल्दो लगाएर आउनु भएको छ,
तपाईँलाई यो राज्यले
होइन, मेरो ड्रेस
सांकेतिक रूपमा रास्वपाको रङ, घन्टीको रङ, त्यस्तै गरी कार्यालयको रङ हो नि त। यो आज यो यसरी यो समर्थन जनाउनकै लागि भनेर यो कपडामा पनि यो रङ रोज्नु भएको हो कि के भएको?
सेतो निलो छ होइन, अब त्यो भाइले त्यो त्यसरी बुझ्नुभयो, मेरो ड्रेस पनि यस्तै नै हो।
ए हो,
अब यसले यो सङ्केतले यो ड्रेसअपले पछि समयमा कुन मोड लिन्छ त्यो बेलामा
ए ड्रेससँग मिल्दोजुल्दो पार्टीसँग चाहिँ अलिकति एउटै पार्टीमा आबद्ध भएर अगाडि बढ्ने पनि सोच
होइन। यसो भने त अन्य पार्टीसँग मिल्ने कलर लाएर त पार्टी कार्यालयमा जाँदै गर्दा त हुन सक्दैन भाइ, होइन? त्यसरी नबुझौँ नि त, सम्यक हुन सक्छ
भनेपछि एउटा संयोग हस्ताक्षर गर्नुभयो,
गरियो
किन गर्नुभयो भनेर धेरैले अब गरी पनि रहेको छन्। खासमा किन, कसले बोलाएर आउनुभयो कि कसरी आउनुभयो यहाँ?
होइन। यहाँ हस्ताक्षर गर्दैमा त्यस्तो धेरैको टिका टिप्पणी आउला जस्तो मलाई लाग्दैन। अन्य दलका राजनीतिक दलका पार्टी जिम्मेवार व्यक्तिहरूले पनि आएर हस्ताक्षर गरेको अभियानमा यो मैले पनि एउटा चाहिँ नि म एउटा नेपालको अग्लो व्यक्ति राजन अधिकारीले चाहिँ नि समर्थन जनाउँदा आपत्ति नहोला, मैले पनि समर्थन जनाएँ।
त्यही त अब तपाईँको उचाइ जस्तो अहिलेको रास्वपाको यो क्रेज पनि त्यति ठुलो भइरहेको छ कि तपाईँले कति हेरिरहनु भएको छ?
एकदम देखिन्छ यस्तो छ। यसलाई यो क्रेजलाई सबै कुराहरू आम नेपालीले, आम युवाले र राजनीतिक रास्वपाले पनि, पार्टीले पनि सदाभाव नेपालीको एउटा सुखद सन्देशमूलक तरिकाले राजनीतिक हिसाबले अगाडि बढ्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। अन्य दलको अन्य पार्टीको कुराहरू विचारहरू हेरिएको पनि छन् नेपालीले र यसमा आशावादी पनि छन्। अब त्यो कुरामा पार्टीगत हिसाबले रास्वपाले त्यसै गरी लिड गर्नुपर्छ।
तपाईँलाई व्यक्तिगत रूपमा पनि लागेको हो रवि लामिछानेलाई साँच्चै नै राज्यले चाहिँ प्रतिशोध साधेको भनेर हो कि यसरी माहौल बनिरहेको छ, एउटा हस्ताक्षर गरिदिइहालौँ न त भनेर आउनु भएको हो?
यो होइन न्युजमा आएको र छानबिन समितिले चाहिँ जुन गरेको चाहिँ एउटा निर्णयलाई हेर्दै गर्दा र अन्तर्वार्ता हेर्दै जाँदा प्रतिशत हो भन्ने लाग्छ। अब न्यायपालिकाको कुरो, अदालतको कुरा, न्यायले निष्कर्षमा दिने कुराहरूमा त्यो पाटो उता छ। तर जति पनि रविजीप्रतिको छानबिन समितिले तयारी गरेका प्रतिवेदन र मिडियाबाजीका कुराहरूले गर्दाखेरि प्रतिशोध
सहकारी ठगको आरोप लागेको छ, त्यसमा चाहिँ खण्डन नै गर्नुहुन्छ तपाईँले, चाहिँ होइन नै भन्नुहुन्छ। अब यहाँ हस्ताक्षर गरिसकेपछि त कसरी यो एउटा एक किसिमको एकबद्धता त्यो कुरामा अलिकति यो जुन आरोप लागेको छ त्यसमा चाहिँ खण्डन गर्ने चाहिँ यो होइन नै भन्ने तपाईँको कुरा।
होइन। यो अहिले यो विषयमा मैले केही पनि भन्न सक्दिनँ। अब यो भाइ अब न्यायपालिकाले र रविजीलाई थाहा हुने कुरा हो, त्यतातिर छ।
हस्ताक्षर चाहिँ किन गर्न आउनुभयो त्यसो?
म यो जुन विषयमा मैले अघि भनिसकेँ, रविजीको छानबिन समितिले प्रतिवेदन तयार गरेका छ र मिडियामा जति कुराहरू आएका छन् र ती प्रतिवेदन तयार गर्ने जिम्मेवार व्यक्तिहरूले अन्तर्वार्तामा बोलेका कुराहरू र अन्य कुराहरू बुझ्दै जाँदा प्रतिशोध भन्ने लाग्छ। तर प्रतिशोध हो भने न्यायपालिकाले हेरेको कुरालाई प्रतिशोध भन्न सक्दैन थियो, न्यायपालिकाले क्लिन गर्न सक्थ्यो।
के लाग्छ त त्यसमा?
अब
यो तपाईँले यहाँ हस्ताक्षर गर्दै अब यहाँ 20 लाख जति हस्ताक्षर जम्मा भएको छ, रवि लामिछाने रिहाई हुने हो तपाईँहरूको हस्ताक्षर?
हस्ताक्षरले न्यायपालिकाले रिहाय गर्छ भन्ने लाग्छ र भाइ?
त्यही त, तपाईँहरू आउनु भएको छ, हस्ताक्षर गर्नु भएको छ, यसो चासो देखाउनु भएको छ।
यो समर्थन सपोर्ट
ल हस् त, अर्को इन्टरभ्यू त हातै दुख्दो रहेछ यार।
नेपालका सबैभन्दा अग्ला राजन अधिकारी हुन्छ। राजनजी, घन्टीमा तपाईँलाई स्वागत भयो नि त। राजनजी 7 फिट 3 इन्चको हुनुहुन्छ। उहाँ वर्ल्डको तेस्रो अग्लो व्यक्ति हुनुहुन्छ। टर्कीको हुनुहुन्छ होइन सबैभन्दा अग्लो? 8 फिट 3 इन्च हुनुहुन्छ सम्भवतः होइन?
होइन।
उहाँ 7 3, टर्कीको 8 3। अनि राजनजी, तपाईँ आज यो खुला आँगन औपचारिक रूपमा म निकै होचो देखेको छु, क्यामेरा पर्सन अलिक कभर गर्न गाह्रो होला। उहाँको घर अहिले इटरी सुनसरी होइन? तपाईँ के छ यो हस्ताक्षर गर्न आउनु भएको छ राजनजी, अलिकति प्रश्न पारिदिनुहोस् न।
मैले अघि मिडिया साथीहरूलाई प्रश्न पारिदिइसकेको छु।
हजुर,
जुन उहाँहरूको चाहिँ नि हालसम्मको अवस्था हेर्दा र आम नेपालीको केही विश्लेषकहरूको कुरा सुन्दा र जुन जिम्मेवार व्यक्तिहरूले प्रतिवेदन तयार गरेका व्यक्तिहरूले बोलेको अन्तर्वार्ता सुन्दाखेरि प्रतिशोध हो भन्ने लाग्छ। न्यायपालिकाको
तपाईँ त्यसमा कन्भिन्स हुनुहुन्छ आफूसँग? रवि लामिछानेमाथि प्रतिशोध भयो राज्यले, तपाईँ कन्फर्म हुनुहुन्छ?
त्यो हेर्दा र त्यो बुझ्दाखेरि प्रतिशोध लाग्छ।
राजनजी, तपाईँ अहिले इटरीबाटै आउनुभयो अथवा यतै कसरी आइपुग्नु भयो त्यो पनि बताउनु न।
म यतै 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 यतै
तपाईँ काठमाडौँमै हुनुहुन्छ। तपाईँले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा तपाईँको नाम छ अहिले नेपालको तर्फबाट अथवा अहिले तपाईँ थर्डमा हुनुहुन्छ?
अहिले म थर्डमा छु।
के भन्न चाहनुहुन्छ त अहिले आम हेर्ने दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ त? जस्तो तपाईँले जस्तै सिग्नेचर गर्नुभएको छ, अन्य दर्शकलाई देश विदेशमा रहनुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
अब यो धेरै वर्षपछि काठमाडौँमा आएर यतिको क्यामेरा र मिडियामा आएको पहिलो दिन मलाई यो 10औँ वर्ष भनौँला, त्योभन्दा अगाडि पेपर मिडियाहरूमा धेरै आएको कुरा, धेरै पछि आम नेपाली जनसमुदाय दाजुभाइहरूमा अपडेट हुन पाएकोमा सबैप्रति आभारी छु। र अहिलेको देशको परिस्थिति र युवाले र आम नेपालीले गर्नुपर्ने, बुझ्नुपर्ने, खोज्नुपर्ने एउटा निष्कर्षमा पनि बुझेर सोचेर अगाडि बढ्न हुन पनि आग्रह।
तपाईँ सरकारको पर्फर्मेन्समा सेटिस्फाइड हुनुहुन्न?
अब यही कुराहरू चाहिँ।
ल ठिक छ, धन्यवाद छ। उहाँ हुनुहुन्छ राजन अधिकारी, उहाँ नेपालको सबैभन्दा अग्लो व्यक्ति हुनुहुन्छ।
देख्न सक्नुहुन्छ राजन अधिकारी विश्वको सबैभन्दा तेस्रो अग्लो व्यक्ति र नेपालको सबैभन्दा पहिलो अग्लो व्यक्ति।
उहाँ विश्वमा उहाँको गिनिज बुक अफ वर्ल्ड रेकर्डमा पनि उहाँ तेस्रो अग्लोमा हुनुहुन्छ। टर्कीका एकजना 8 फिट 3 इन्चका अग्लो।
उहाँ चाहिँ आएर हस्ताक्षर अभियानमा साथ दिएर रवि लामिछानेको हस्ताक्षर अभियानमा हस्ताक्षर गरेर फर्किनु भएको छ।
एउटा निर्माण गर्नुपर्छ, यो देशको चाहिँ निर्माण समयमै गर्नुपर्छ र हाम्रै पुस्तामा देश बनाउनुपर्छ भन्ने व्यक्तिहरू हामी यो या त्यो प्रकारले गर्दा चाहिँ यो एकै ठाउँमा एउटै मञ्चमा हामी उभिन आवश्यक छ। त्यसका लागि विशेष गरी लोकतन्त्रका लागि खुल्ला मञ्च हाम्रो देशमा एउटा लोकतन्त्रको चाहिँ एउटा बिन्दुको रूपमा रहेको छ। हामीले खुल्ला मञ्चबाट राष्ट्रिय स्वतन्त्र पार्टीका थुप्रै चाहिँ गतिविधिहरू त्यहाँबाट अगाडि बढाउने एउटा सन्दर्भमा काम पनि गरिराखेका छौँ र पार्टीको सुरुवाती चरणमा 2079 को भदौमा हामीले त्यहाँबाट एउटा उद्घोष गरेका थियौँ र यो भेटघाटलाई निरन्तरता दिने स्वरूप आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले साप्ताहिक रूपमा यो खुल्ला आँगन कार्यक्रम सुरुवात गर्दैछ। म पार्टी कार्यवाहक सभापतिज्यूलाई अगाडि राखेर पार्टी सभापतिज्यूलाई स्मरण गर्दै पार्टी सभापतिज्यूले जुन एउटा लागि जुन सोच राखेर अगाडि बढ्नु भएको छ त्यो सन्दर्भमा म यो खुल्ला मञ्चको चाहिँ आजको पहिलो सत्र भएको कारणले गर्दाखेरि थोरै औपचारिक जस्तो पनि यहाँ भइराखेको छ। म सुरुमा सम्पूर्ण साथीहरूलाई, पत्रकार मित्रहरूलाई म स्वागत गरिदिनको लागि पार्टी कोषाध्यक्ष श्री लिमा अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार, जय घन्टी।
राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सदस्यज्यूहरू, पार्टी नेतागणहरू, शुभचिन्तक, शुभेच्छुक, पत्रकार मित्रहरू, खास गरेर यो कार्यक्रम हामीले साप्ताहिक एउटा कार्यक्रम गर्नुपर्छ जुन चाहिँ एउटा अनौपचारिक रूपमा चाहिँ पार्टीका सदस्य बाहेकका हाम्रा शुभचिन्तक, शुभेच्छुक, पत्रकार मित्रहरूलाई बोलाएर चाहिँ एउटा अनौपचारिक भेटघाट कार्यक्रम गर्नुपर्छ। किनभने हामीले यस्तो कार्यक्रम गर्ने त्यस्तो अवसरहरू प्राप्त गरिरहेका छैनौँ। हामी एकदम यो पार्टी निर्माण गर्ने क्रममा छौँ। हामी सबै नेताहरू हरेक दिन जसो चाहिँ वडादेखि माथि केन्द्रसम्म चाहिँ सङ्गठन विस्तारदेखि अभियानदेखि प्रशिक्षणमा लागिरहेछौँ। यस्तो अवसर हामीलाई जुटिरहेको थिएन र हरेक हप्ता शुक्रबार शुक्रबार यस किसिमको कार्यक्रम गरौँ। यहाँहरूको पनि राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो पार्टी बनोस्, यहाँहरूका सल्लाह सुझावहरू पनि लिएर जाउँ भन्ने एउटा उद्देश्यका साथ यो कार्यक्रम हामीले सुरु गर्न गइरहेका छौँ। यो पहिलो हप्ता हो। यहाँहरू सम्पूर्णलाई म यस कार्यक्रममा स्वागत गर्दै कार्यवाहक सभापतिज्यूलाई म माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ। अब यो खुल्ला आँगनको पहिलो अङ्कलाई सुरुवात गरिदिनको लागि म कार्यवाहक सभापतिलाई एकचोटि घन्टी बजाउन म अनुरोध गर्न चाहन्छु। माथि नै उक्लिनुपर्छ होला।
ताली बजाउने।